नमस्कार दर्शकवृन्दहरू, आजको कथा टोपीवाला, कथाकार अनन्त प्रसाद वाग्ले र यस कथामा प्रयोग भएका चित्रहरू प्रोमिना श्रेष्ठले बनाउनु भएको हो। कथा टोपीवाला। टोपीवाला टोपी बेच्दै गाउँ डुलिरहेको थियो। हिँड्दा हिँड्दा उसलाई थकाइ लाग्यो। ऊ एउटा रुखमुनि थकाइ मार्न बस्यो। धेरै थाकेकाले टोपीवाला रुखको फेदमै निदायो। त्यस रुखमा बसेका बाँदरहरूले निदाइरहेको टोपीवालालाई देखे। बाँदरहरू खुसुक्क रुखमुनि आए। तिनले टोपीवालाको झोला खोतले। झोलामा रङ्गीचङ्गी टोपीहरू देखेर बाँदरहरू दङ्ग परे। बाँदरहरूले एक एकवटा रङ्गीचङ्गी टोपी लगाए। रातो, निलो, हरियो, पहेँलो, सुन्तला, बैजनी र गुलाफी रङका टोपी लगाएका बाँदरहरू खुसीले नाच्न थाले। निदाइरहेको टोपीवाला चल्मलायो। बाँदरहरू पनि रुखको हाँगा हाँगामा पुगे। केही बेरपछि टोपीवाला बिउजियो। बाँदरहरू छक्क पर्दै टोपीवालालाई हेर्न थाले। टोपीवालाले हतपत झोला हेर्यो। झोला रित्तै देखेर उसलाई साह्रै पिर पर्यो। टोपीवालाले यसो माथि हेर्यो। रुखमा आफ्ना टोपी लगाएका बाँदरहरू देखेर पहिले त ऊ छक्क पर्यो। त्यसपछि उसलाई रिस पनि उठ्यो। टोपीवालाले कसरी आफ्ना टोपीहरू फर्काउने भनी विचार गर्यो। उसले आफ्नो टाउकोमा लगाइरहेको टोपी फुकालेर रुखमाथि रहेका बाँदरहरूतिर मिल्कायो। आफूलाई हिर्काएको सम्झेर बाँदरहरू पनि रिसाए अनि उनीहरूले पनि आफ्नो टाउकोबाट टोपी झिकेर टोपीवालातिर मिल्काए। आफ्ना सबै टोपी बटुलेर टोपीवालाले झोलामा हाल्यो अनि टोपीवाला हाँस्दै हाँस्दै बाटो लाग्यो। बाँदरहरूले छक्क पर्दै टोपीवालालाई हेरिरहे। आजको कथा रहेको थियो टोपीवाला। तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला।